हेलो साथी, तपाईहरुलाई आज यो नयाँ भिडियोमा फेरि पनि म स्वागत गर्न चाहन्छु। आज हामी सिक्नेछौँ नेपाली स्टाइलमा तोरीको सागलाई कसरी बनाउने भनेर। आज हामी यो सागलाई बनाउन सिक्नेछौँ, कसरी हामी बनाउँछौँ यो कुराहरुमा जानुभन्दा पहिला हामी जानेछौँ हामीलाई चाहिने सामानहरू बारेमा हेरौँ। पहिला हामीलाई चाहिन्छ सुकेको खुर्सानी, हामीलाई चाहिन्छ यसरी काटेको प्याज, कुटेर राखेको अदुवा लसुन, अनि त्यसपछि चाहिन्छ हामीलाई सिङ्गो जिरा, यसरी काटिएको टमाटर, नुन अनि आवश्यकता अनुसार तेल। फाइनल्ली हामीलाई चाहिन्छ तोरीको यस्तो गरेर राखेको साग। यसलाई राम्रोसँग हामीले पकाउन आवश्यकता छ। मैले यसलाई पखालिसकेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। अनि हामी सिक्नेछौँ आज हामी कसरी यो सागलाई, तोरीको सागलाई हामी घरमा नै हामीले कसरी बनाउने भनेर। सुरुमा हामी ग्यास अन गर्नेछौँ। ग्यास अन गरेपछि हामी यसरी एउटा भाँडा बसाल्नेछौँ। अनि यो भाँडामा हामी सुरुमा तेल राख्नेछौँ। तेल यसरी तपाईँले राख्नुहोला आवश्यकता अनुसार। अब यसमा तेल तातिसकेको छ। हामी यसमा रातो खुर्सानी, सुकेको खुर्सानी हामी हाल्नेछौँ यसरी भाँचेर। अनि हालिसकेपछि यस सँगसँगै हामी जिरा पनि सबै राखिदिनेछौँ। यसरी जिरा राखिसकेपछि एकछिन चलाउनु होला। यसपछि हामी राख्नेछौँ प्याज। प्याजलाई पनि राम्रोसँग हामी चलाउनेछौँ। र हाम्रो यसरी प्याज भुटेर यसरी अलिकति हल्का ब्राउन भइसकेपछि हामी यसमा अदुवा लसुनको जुन कुटेर राखेको थियो त्यसलाई हामी यसमा राख्नेछौँ र यसलाई केही समय हामी यसरी चलाउनेछौँ। र हामी यसमा टमाटर राख्नेछौँ र टमाटर राखेर यसलाई राम्रोसँग चलाउनेछौँ। यसलाई केही समय राम्रोसँग चलाउनु होला। र यसरी टमाटर हल्का यसरी गलिसकेपछि हामी यसमा नुन पनि राख्नेछौँ। नुन तपाईहरुले स्वाद अनुसार राख्न सक्नुहुन्छ, आफ्नो स्वाद कस्तो हो त्यो अनुसार तपाईले नुन राख्नुहोला। यो सबै कुराहरू अब भइसकेको छ, हाम्रो मसलाहरू हामीले रेडी भइसकेको छ। अब हामीले यसमा तोरीको साग राख्नेछौँ। यसरी तपाईले राम्रोसँग राख्नुहोला। र सागलाई हामीले राम्रोसँग चलाउन आवश्यकता छ। सबै हामीले अघि राखेको मसलाहरू सबै कुराहरू मिक्स हुन आवश्यकता छ। हामीले यसलाई राम्रोसँग चलाउनेछौँ, अल्टाइ पल्टाइ सबै मिलाएर राम्रोसँग यसलाई तपाईहरुले पनि चलाउनु होला। हाम्रो यो तोरीको साग हाम्रो अति नै नेपालमा प्रख्यात नै छ। हामी यसलाई आफ्नो घरमा अझ बनाउँदैछौँ आज पनि। तपाईहरु पनि आफ्नो घरमा बनाउनको लागि यसरी तपाईहरुले सबै सामानहरू तयार गरेर बनाउन सक्नुहुन्छ। र यो सागलाई हामी यसरी राम्रोसँग चलाउनेछौँ। राम्रोसँग चलाइसकेपछि यस्तो के भएपछि हामी यसलाई छोपिदिनेछौँ ताकि हाम्रो साग अलि छिटो नै पाक्छ अनि त्यसपछि स्वाद पनि अझ राम्रो हुन्छ छोपेर बनाउँदाखेरि खानाहरू। हामी यसरी छोप्नेछौँ र हामीले यसलाई र बेला बेलामा चेक गर्नुपर्ने हुनाले हामीलाई यसरी बिर्कोलाई खोल्नेछौँ र खोलेर हामी यसरी चेक गर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ सागहरू हाम्रो लगभग तयार हुन थालिसकेको छ र यसलाई राम्रोसँग फेरि चलाउनु पर्ने हुन्छ। र चलाइसकेपछि हामी यसलाई फेरि पनि ढक्कन कभर गरिदिनेछौँ यसरी तपाईँहरूले फेरि पनि राम्रोसँग छोपिदिनु होला। र हामीले बनाएको यो तोरीको साग लगभग हाम्रो 15 देखि 20 मिनट पछि चाहिँ हाम्रो साग यस्तो भएको छ। यो साग चाहिँ हाम्रो तयार भइसकेको छ। अनि तपाईहरुले यो सागलाई कसरी सर्भ गर्नुहुन्छ, सर्भ गर्न सक्नुहुन्छ। र हामी यसमा यो सागलाई निकाल्नेछौँ। ल हेर्नुहोस् त, हाम्रो यो तोरीको साग तयार भइसकेको छ। हामीले यसरी साग हेर्न सक्छौँ कि हाम्रो बीचमा यसरी साग तयार भएको छ। तोरीको साग अति नै राम्रो भएको छ, मिठो भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। विशेष गरी हामी हरियो साग सब्जी एकदमै खानुपर्ने हुन्छ। यो हाम्रो शरीरको लागि धेरै नै आवश्यकता छ। तपाईहरुलाई थाहा छ हरियो सागसब्जीमा भिटामिन ए पनि प्रशस्त मात्रामा पाइने हुनाले अनि यो विशेष गरी तोरीको सागले चाहिँ हाम्रो आँखालाई तेजिलो बनाउन एकदमै धेरै मद्दत गर्ने हुनाले तपाईहरुले पनि तोरीको सागलाई आफ्नो घरमा यसरी बनाएर खान सक्नुहुन्छ। तपाईहरुले अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, तपाईहरुलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को यस्तै पनि खानाको एउटा भिडियो बनाएर म फेरि पनि तपाईहरुको बिचमा आउनेछु। तबसम्मको लागि तपाईहरुलाई नमस्ते सबैलाई।